अस्पताल शिलान्यास कार्यक्रमको।
सूची ओम पुण्डरीकाक्ष, ओम पुण्डरीकाक्ष पुनः हजुर यसो त जल छैन। विशिष्टायाम स्वपुण्य अद्य आत्रेय गोत्रोत्पन्ने आत्रेय आर्चनस ईशावस्य गत त्रिप्रवरान्वित कर्कट राशि हजुरको केही नहुँदा चाहिँ छोडिदिनु हजुर, खुलिएर नमस्कार गरौँ। ओम अभीप्सितार्थं सिद्ध्यार्थं पूजितया सुरासुरै सर्वविघ्न तस्मै श्री मन्मा गणाधिपतये नमः। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे सदाधारा पृथिवीं द्यां कस्मै हविषा विधेम। हजुरलाई नैवेद्य छोड्न लागि भनेको, नैवेद्य छोड्न लाउनु पर्यो। ओम नाभ्या आसीदन्तरिक्षगुं शीर्ष्णो द्यौः समवर्तत पद्भ्यां भूमिर्दिश श्रोत्रा तथा लोकान् अकल्पयन्। नैवेद्यं समर्पयामि, नैवेद्यन्ते आचमनीयं समर्पयामि।
अहिले त्यहीबाट व्यवस्थित रूपमा सेवा सुविधा दिने गरी केही कन्सल्टेन्ट राखेर थप जनशक्ति तयार गरेर यसलाई के छ भने नै हामीले अहिले व्यवस्थित तरिका अगाडि बढाउँदैछौँ भने अब यो बजेटमा चाहिँ झगडा लडाइँ गर्ने सङ्घीय सरकारसँग इटहरीलाई चाहिँ एउटा अस्पतालको लडाइँ गर्ने तयारीका साथ हामी काठमाडौँबाट जाँदैछौँ। सङ्घीय सरकारको बजेट आउँदै गर्दा इटहरीलाई अस्पताल चाहियो भन्ने दह्रो दबाब दिने ढङ्गको तयारी गरेर हामी काठमाडौँ जाँदैछौँ। एउटा कुरा यो। अर्को कुरा म तपाईँहरूलाई अर्को कुरा के भन्छु भने म त बोलेरै आएको, तपाईँहरूले बोलेर काम गरेर तपाईँहरूका बिचमा प्रतिबद्धता राखेर आएको, सबैले मलाई मद्दत गर्नुभएको छ, सबैले चाहिँ माया गर्नुभएको छ, सबैका कारणले म अत्यन्तै सामान्य मानिस आज यहाँको नगरको नेतृत्व गर्ने अवसर प्राप्त गरेको छु। मेरो आग्रह छ अहिले सामाजिक सञ्जाललाई हेरेर, बजारमा उडेका कुरा हेरेर, कसैले भनेका कुरा हेरेर तपाईँहरूले धारणा नबनाइदिन मेरो आग्रह छ। म तपाईँहरूको बिचमा कमिटमेन्टको कुरा पुरा गरेरै छोड्छु, यो सहरलाई निकालेरै छोड्छु। जुन कुरा छ सहरमा निकाल्नु नै छोड्छु, जसरी पनि मलाई तपाईँले दिएको जिम्मेवारी पुरा गरेरै छोड्छु। त्यसका निम्ति अहिले के छ भने विकास त ग्रेजुअली बिस्तारै हुने कुरा हो, योजनाबद्ध हुने कुरा हो। हतार गरेर हिँड्यो भने त लडिन्छ। त्यसले गर्दा योजनाबद्ध हाम्रो हिँड्ने तयारी छ। त्यसले गर्दा यो 5 वर्षभित्रमा आधारभूत कुराहरू यिनीहरूले पुरा गर्छ, प्राप्त गर्छ। तपाईँले त्यतिखेरै सचेत बुद्धिजीवी साथीहरूले, नगरवासीले त्यसको फरक मैले भन्न पर्दैन, मिडियाले लेख्न पर्दैन, युट्युबमा चाहिँ छापिनु पर्दैन, तपाईँहरू आफै फरक पाउनुहुन्छ यिनीहरूको बिचमा के प्राप्त गरौँ, किनभने तपाईँहरूलाई सबै कुरा थाहा छ, हिजोको व्यथा थाहा छ, अवस्था थाहा छ। त्यसले गर्दा हामी योजनाबद्ध एउटा दिगो विकासको पक्षमा हिँडिरहेका छौँ। सरकार भइसकेपछि पूर्वाधार विकास मात्रै मुख्य कुरा होइन, सँगसँगै मानवीय विकास सबै क्षेत्रलाई समेटेर हिँड्नुपर्ने दायित्व छ। जसरी आज हामीले पशु अस्पताल चाहिँ यो भेटनरी अस्पताल बनायौँ, यो क्षेत्रतिर एउटा भयो, अझै इटहरीको माथिल्लो चाहिँ 10वटा वडातिर हुने माथिल्लो 2 नम्बर निर्वाचन क्षेत्रभित्र अर्को अस्पताल खोज्नको निम्ति मैले दुर्गा सरलाई पशु शाखा प्रमुखज्यूलाई भनेको छु, त्यता जमिन खोजेर त्यता पनि एउटा आवश्यक छ। किनकि कृषि र पशुपालन हाम्रो प्रमुख व्यवसायहरू, हामी गाउँको मानिस हौँ, यसले हामीलाई बचाएको छ। म धेरै कुरा गर्दिनँ तपाईँहरूलाई। अब तपाईँहरूले काम गर्न पठाउनु भएको छ, काम गर्ने बेला हो। अब सस्तो लोकप्रियताका निम्ति काम पनि गर्दिनँ। मेरो व्यवहारले, मेरो आचरणले तपाईँहरूलाई काहीँ दुखाउँदैन पनि, तपाईँहरूको मेयरको क्रियाकलापले कुनै दिन लज्जित भएर शिर निभाएर हिँड्नु पनि पर्दैन। तर सङ्कल्प के हो भने तपाईँहरूको माझमा गरेको बाचा पुरा गर्छु। सत्य तथ्य यथार्थको जगमा उभिएर तपाईँले नगर प्रमुखमाथि, नगरको जनप्रतिनिधिमाथि धारणा बनाइदिनुपर्छ, वडाको जनप्रतिनिधिमाथि धारणा बनाइदिनुपर्छ भन्ने म नगरवासीमा आग्रह गर्न चाहन्छु। अब यसपालि हामीले नगरेको धेरै कामहरू गरेका छौँ। अलिक केही इटहरी त तपाईँहरूले जिम्मा लाउँदै गर्दा त यस्तो अव्यवस्थित इटहरी जिम्मा लाउनु भएको रहेछ भन्ने कुरा त्यहाँ प्रवेश गरेपछि थाहा भयो मलाई। सार्वजनिक शौचालय बनाउने दायित्व बोकेर हिँड्नुपर्ने मेयरले सार्वजनिक शौचालय पनि नभएको सहर भनेर आलोचित भइरहेको सहर त्यो बनाउनदेखि सुरु गरेका छौँ। कति धेरै व्यथितिहरूलाई थितिमा बदल्नको निम्ति, नीतिमा बदल्नको निम्ति, ऐन कानुन बनाउनको निम्ति, त्यसरी बजेट विनियोजन गर्ने स्रोत व्यवस्थापन गरेर हिँड्नुपर्ने हिसाबले हामीहरू लागेको कारणले पनि अहिले भर्खर के छ भने 9-10 महिना तपाईँहरूलाई फ्रिक्वेन्टली भेट नहुँदा तपाईँहरूलाई गुनासो हुने, मेयर चाहिँ हरायो, मेयरसँग भेटै छैन, गाउँ फर्किँदैछ मेयर, गाउँले बनाएको, गाउँले त्यहाँ पुऱ्याएको, गाउँ फर्किँदैछ, योजना लिएर गाउँ फर्किँदैछ मेयर, गाउँलाई जोड्ने गरी फर्किँदैछ। त्यसले गर्दा हामी अहिले यो वर्ष चाहिँ अलिकति आन्तरिक तयारीमा लागेका छौँ। यो वर्ष पशु अस्पताल बनायो, यो वर्ष हामीले अपाङ्ग स्कुल खोल्यौँ, शिक्षाको क्षेत्रमा पनि हामी गर्छौँ, अपाङ्ग स्कुल खोल्यौँ अटिजमको। यो वर्ष भाषा पाठशाला खोल्यो, यो वर्ष चाहिँ वडा कार्यालयको नभएका 3वटा वडा कार्यालयको भवन शिलान्यास हुँदैछ, भवनै थिएन वडा कार्यालयको। भौतिक पूर्वाधार विकासतर्फ संरचना निर्माण गर्नको निम्ति, जनतालाई वडामै सबै प्रकारको सेवा पुर्याउनुको निम्ति, त्यहीँबाट जनतालाई चाहिँ के छ भने सेवा दिनका निम्ति सबैभन्दा वडामा सबै क्षेत्रको सेवा केन्द्रहरू स्थापना गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
अस्पताल शिलान्यास कार्यक्रमको।